बोकेर आएको हुन त सपना नबोक्ने को होला होइन, त्यो सपना बोक्नेहरूको भिडमा म सपना बोकेर आएको हो। कलाकारिता नै बन्ने भनेर आएको हो। म दोहोरी सासबाटै राति त्यो काम गर्छु, दिउँसो केही कुराहरू सिक्छु भन्ने तरिकाले आएँ। आमाको जुन चाहना थियो त्यो अलि फरक तरिकाले पाउँदाखेरि, छोरोलाई त्यहाँ सबै गाउँलेहरूले भेट्न आउँदाखेरि, पछाडि पत्रकारहरूको पुरा लाइन जाँदाखेरि आमालाई एउटा फरक खालको खुसी थियो। त्यो खुसी बाँड्ने बेला भावुक पनि बनाइयो। मेरो आमाले धेरै दुःख पाउनुभयो। त्यो आमाले पाएको दुःख अनुसारको मैले सुख दिन सकिनँ अहिलेसम्म। र अहिले आउँदै गर्दाखेरि मैले त्यो सुख पनि दिन सकेको थिइनँ, तैपनि उहाँ छोराकै लागि आँसु बगाइराख्नु भएको छ। अब म त एउटा हँसाउन हिँडेको मान्छे हो, तर थुप्रै ठाउँमा मेरो हाँसो पनि खोसिएको हो। त्यो हाँसो खोसिएकै कारणले पनि मैले हँसाइरहेको छु कि जस्तो लाग्छ। गाउँलेहरूले त्यो बालापनमा हुने बेला तेरो बुवा खै भन्ने बेला मैले सिधै गएर आमालाई सोध्थेँ, त्यो छुट्टै पीडा होला, आमाले रिसाएर तेरो बाउ मरिसक्यो भन्नुहुन्थ्यो। सबैले एउटा दया देखाउने ठाउँ चाहिँ होइन यो। अहिलेको अवस्थामा प्रतिभालाई कदर गरिदिने हो। कतिपयले जस रुँदै भोट मागे, खड्गबहादुर पुनले अभिनय गर्यो भन्ने पनि छ।
त्यस्तो पनि।
अगाडि हँसाउँदै गर्दाखेरि पछाडि गएर ट्याक्क सोच्दाखेरि के गरेँ, कस्तो भयो भनेर जस रुने चाहिँ हुन्छ।
नमस्कार, रमाइलो छ हेर्दै हुनुहुन्छ। रमाइलो छको साथमा छु म एलिना र आज मेरो साथमा चाहिँ एकदमै ह्यान्डसम ह्यान्डसम होइन, कोट लाएर यति ह्यान्डसम भएर बस्नु भएको छ। टिकटकमा तपाईँहरूले देख्नु भएको छ, विशेष गरी चाहिँ मामा भान्जी भनेर मामा भान्जीको डान्सलाई चाहिँ अति नै मन पराइदिनु भएको छ।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग हुनुहुन्छ कमेडी रियालिटी सो कमेडी च्याम्पियनमा उत्कृष्ट 3सम्म पर्न सफल एक प्रतिस्पर्धी खड्गबहादुर पुन मगर र उहाँलाई छोटकरीमा खबपु पनि भनिन्छ र उहाँ विजेताको प्रमुख दावेदार हुनुहुन्छ। खड्गजी, स्वागत छ रमाइलो छमा।
धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि। अनि रमाइलो छमा यो अवसर दिनुभएको छ। अनि यो रमाइलो छलाई हेरेर बसिराख्नुहुने सम्पूर्ण मेरो शुभचिन्तक सबैलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, नमस्ते भन्न चाहन्छु।
र एकदमै हामी कमेडी च्याम्पियनको लगभग फाइनलको चरणमा छौँ, ग्रान्ड फिनाले पनि हुँदैछ। यो व्यस्तताको बावजुद पनि समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ र सम्पूर्ण रमाइलो छ परिवार तपाईँप्रति एकदम कृतज्ञ छ।
हजुर,
र कतिको भोट माग्ने अभियान कतिको चलिरहेछ?
रमाइलो छ, रमाइलो रमाइलो तरिकाले नै चलिरहेको छ। पश्चिमतिर गइयो, अब आफ्नो क्षेत्रतिर होम भिजिटमा 13 गते यहाँदेखि बस चढेँ, 25 गते यहाँ काठमाडौँ आइपुगेँ। बिचमा राम्रै भयो, रमाइलो तरिकाले।
उता गृहनगर भ्रमण कस्तो रह्यो?
गृह जिल्ला, छिमेकी जिल्लाहरू गर्दै 4 नम्बर प्रदेश पोखरा त्यतातिर यस भ्रमण एकदमै रमाइलो भयो। रमाइलो नै रहेछ जिन्दगी होइन। रमाइलो गर्दा गर्दै तर सिरियस पनि बनाउँछ। अब यहाँ प्रस्तुति दिँदै गर्दाखेरि, स्टुडियोमा बस्दै गर्दाखेरि, होस्टेलमा बस्दै गर्दाखेरि जस अब के होला र जिन्दगी त्यही त हो नि भन्ने लाग्थ्यो। जब त्यहाँदेखि बाहिर निस्कियो, अलिक बाहिर गइयो भने त्यो माहौल फरक हुँदो रहेछ। त्यहाँ हामीप्रति धेरै आशा हुँदो रहेछ। रमाइलो तरिकाले नै हामीले त्यो यात्रालाई सफल गरियो। अब चुनौती बोकेर आइएको छ, आशीर्वाद बोकेर आइएको छ। हामीप्रति अब त्यो जिम्मेवारी छ, कति के हुन्छ अब
विजेता बन्नको लागि त एउटा सीमित क्षेत्र, अब एउटा घर, आफन्तको मात्रै भोटले त पुग्दैन होला।
पुग्दैन।
सम्पूर्ण देशवासी विदेशमा रहनुभएकोहरूले तपाईँलाई भोट गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
हो, सक्नुहुन्छ। विदेशबाट धेरै भोट गरिराख्नु भएको छ, निःशुल्क भोट पनि छ। 24 घन्टामा 5 भोट गर्न मिल्छ। सबैले भोट गर्दै पठाउँदै गरिराख्नु भएको छ। र अहिले अब एउटा कमेडी च्याम्पियन आयोजकले नै हाम्रो स्टोरी खिच्ने भनेर हामीलाई तिनैजनालाई गाउँ गाउँतिर पठाउनु भएको थियो। त्यसले गर्दाखेरि सीमित समय भएको हुनाले हामी त्यहाँ मेरो गाउँको आसपासमा समय मिल्ने ठाउँमा मात्र घुम्न पाएको हो। नत्र भने अब मेरो शुभचिन्तकहरू पूर्वतिर पनि हुनुहुन्छ, सुदूरपश्चिम उता कर्णाली प्रदेशमा पनि हुनुहुन्छ, अनि विदेशमा हुनुहुन्छ, छिमेकी नेपाली भाषी बोल्ने हाम्रो दार्जिलिङवासी, सिक्किमवासीहरू पनि हुनुहुन्छ, उहाँहरूको सहरमा पनि जाने मन हुँदाहुँदै पनि हाम्रो एउटा सीमित क्षेत्रको यो फाइनलभित्रको एउटा ग्याप समय थियो, त्यसले गर्दाखेरि त्यहाँ मेरो गाउँठाउँतिर गएको। अब उसले उसको ठाउँमा गएर मात्र भोट पाउँछ भन्ने चाहिँ सोच्नुहुन्न। हाम्रो शुभचिन्तक, मेरो शुभचिन्तकहरू एकदमै जान्ने हुनुहुन्छ, खुसी लाग्छ।
जान्ने हुनुहुन्छ र तपाईँ आफै पनि एकदम प्रतिभावान हुनुहुन्छ र अहिलेसम्मको प्रस्तुतिमा सबैको मन जित्दै हँसाउँदै आउनु भएको छ। र कति समयपछि जानुभएको तपाईँ घर रोल्पा?
म 3 वर्षपछि गएँ सर।
3 वर्षपछि।
3 वर्षपछि।
3 वर्षसम्म किन जानु भएको थिएन घरमा?
3 वर्षसम्म म एउटा सपना बोकेर आएको, हुन त सपना नबोक्ने को होला होइन, त्यो सपना बोक्नेहरूको भिडमा म सपना बोकेर आएको हो। सपना बोक्दै आउने बेला म खासमा घरै छोडेर कोठा लिएर बसिरहेको त 16 वर्ष भयो। किनकि म कक्षा 7 देखि म जब घरै छोड्नुपर्ने भयो, बाहिर पढ्नुपर्ने भयो, उतै अरूसँग बसेर पढ्नुपर्ने भयो, त्यसले गर्दाखेरि त्यहाँदेखि आउँदै गर्दाखेरि पछि म सदरमुकाममै बसेर यही कलाकारिता क्षेत्रमा काम गर्थेँ। काम गर्दाखेरि सबैको एउटा सल्लाह सुझावले गर्दाखेरि म ठिकै छ त म एकचोटि राजधानी छिरेर हेर्छु के कस्तो हुन्छ भनेर म काठमाडौँ छिरेको हो।
कति वर्ष अगाडि?
2074 साल जेठको 1 गते आएको हो म यहाँ।
74 साल।
आइयो, जस यहाँ थुप्रै अवसरहरूको खोजीमा हिँड्यो, सिक्ने अवसर पाइयो, अलिअलि सिकाउने अवसर पनि पाइयो होइन।
सुरुमा काठमाडौँमा आएर कहाँ बस्नुभयो, कसरी बस्नुभयो?
म साथीहरू हुनुहुन्थ्यो अनि एकजना नन्द सर हुनुहुन्थ्यो। उहाँले ठिक छ आउनुहुन्छ भने आउनुहोस्, अब गाह्रो त गाह्रो छ काठमाडौँमा, बाँच्नलाई एकदमै कठिनाइ छ भन्नुहुन्थ्यो। अनि ठिक छ म आँट गरेर आएँ, के के हुन्छ, सकेँ भने बस्छु, सकेन भने 3-4 महिनापछि फर्किन्छु भनेर म झोला बोकेर आएको। झोला बोकेर आइसकेपछि
झोलामा के के थियो?
झोलामा एउटा सपनाको डायरी थियो, थोरै एक दुईवटा लुगा त्यो बोकेर म यहाँ आइसकेपछि दोहोरी सासमा काम गर्ने निधो गरेँ। त्यहाँ योग्यता पनि चाहिँदैन रहेछ, प्रमाणपत्र निवेदन पनि नचाहिने होइन, सबै चिजहरू एकदमै सहज रूपमा एकचोटि कम्मर चलायो भने, एकचोटि हे भन्यो भने, एकचोटि मादल राम्रोसँग घुमाइदियो भने यस पाइँदो रहेछ। त्यही 3 दिनभित्र मैले त्यो जब पाएँ। जब पाइसकेपछि 3 दिनभित्र मैले जब
काठमाडौँ आएको 3 दिनभित्रै? त्योभन्दा अगाडि काहीँ यता प्रयास गर्नु भएन?
अरू ठाउँमा म प्रयास गरेन, किनकि कलाकारिता नै बन्ने भनेर आएको हो। सङ्घ संस्थामै जागिर खाने जब गर्छु भनेको भए उहाँ जिल्लामा पनि पाउँथेँ, म गरिरहेको पनि थिएँ त्यहाँ। लगभग 2 वर्ष जति सामाजिक परिचालकको रूपमा पनि काम गरेँ। पहिले रेड क्रस सोसाइटीमा भोलिन्टियर काम पनि गर्ने अवसर पाएँ। त्यसले गर्दाखेरि म ठिक छ म दोहोरी सासबाटै राति त्यो काम गर्छु, दिउँसो केही कुराहरू सिक्छु भन्ने तरिकाले आएँ। आइसकेपछि अलिकति गाह्रो हुँदो रहेछ काठमाडौँमा, हरेक चिजलाई किन्नुपर्ने, हरेक चिजमा पैसा पर्ने। सुरुमा दोहोरीमा आउँदाखेरि नयाँ भनेर त्यही अनुसारको स्यालेरी पाउने।
सुरुमा पहिलो दिनको अनुभव चाहिँ कस्तो थियो तपाईँ दोहोरी साँझमा काम गर्दाको?
पहिलो दिनको अनुभव म दोहोरी सासमा छिरेको थिएन, तर गाउँ गाउँमा दोहोरी चाहिँ गाएर हिँड्थ्यौँ हामीले। लोकदोहोरी प्रतिष्ठानकै अध्यक्ष भएर मैले जिल्लामा 2 कार्यकाल पनि काम गरेँ। त्यसले गर्दाखेरि दोहोरी हामीले गाएको जस्तै हुन्छ होला भन्ने लाग्थ्यो होइन। त्यसरी आएँ। दोहोरी गाउने चाहिँ त्यही हो, तर त्यहाँको पाहुनालाई विषयवस्तु बनाएर पाहुनाको रोजाइ अनुसारको भाकाहरू लिएर गाउनु पर्दो रहेछ। त्यो सुरुमा मैले दोहोरी 1-2 टुक्का गाएँ, साहुको मन त जित्नु पऱ्यो, जागिर खानु छ। अनि अब नाचिरहेको पनि हो, कल्चर चलाएर बसेका थियौँ हामी रोल्पामा दिपिन सरहरूसँग। अनि त्यो कल्चर चलाएकै आधारमा यहाँ खत्रै नाच्छन् कि के हो भनेको यताउता हेर्छु, सामान्य नाच्दो रहेछन् दोहोरी सासमा, यिनीहरूभन्दा त म अझ राम्रै नाच्छु है भन्ने जस्तो लाग्यो होइन। नाच्दाखेरि पनि सबलाई मन पऱ्यो। त्यो सबै सबै मन परिसकेपछि पछि कमेडी डान्स पनि गर्थेँ उहीँ गाउँबाट, फन्टुस नृत्य भन्छ नि, जुङ्गासुङ्गा बनाएर गीतहरू जोडेर त्यसरी काम गरियो। काम गरिसकेपछि यस जागिर पाएँ त्यो, तर त्यो जागिर एकदमै थोरै क्या, 6,000 महिनाको तलब।
थोरै भने कति?
अनि टिप्स पर्ने, अब कहिले पाहुना आयो भने पर्ने, पाहुना आएन भने नपर्ने।
पहिलो दिन गएको थिएँ, पहिलो दिनमै जो सबै साथीहरूले कुनै कुनैलाई त नयाँ साथीहरूलाई टिप्स पनि नदिँदा रहेछन्, तर मलाई दिए 100 रुपियाँ परेको थिएँ। त्यो 100 रुपियाँ अझै पनि बचाएर राखेको छु। काठमाडौँको पहिलो दिनको मेरो कमाइ भनेर 100 रुपियाँ पैसामै के लेखेर त्यसरी राखेको छु।
कमाइ। अनि त्यस पछाडि त्यही दोहोरी साँझमै गर्न थाल्नुभयो कि अहिले 3 वर्ष भइसक्यो होइन? अहिले पनि त्यहीँ हुनुहुन्छ कि?
बाहिरको दिउँसोको कामहरू छोड्दै गर्दै छोड्दै गर्दै गरेँ।
दिउँसोको काम के के गर्नुभयो?
मैले 6-7वटा बोर्डिङ स्कुलमा पार्ट टाइम डान्स टिचर गरेँ। बोर्डिङको विद्यार्थीहरूलाई डान्स सिकाउने काम गरेँ। अनि एकचोटि साथीसँग पार्टनरसिप मासु पसल पनि खोल्यो, अलिअलि पैसा उठाएर ऋण निकालेर कुखुरा मासु पसल, त्यो पनि अलि फस्टाएन, पार्टनरसिपमा राम्रो भएन, छोडियो।
के को मासु पसल?
अनि पछि अहिले यो च्याम्पियनसम्म आउने बेला नाइट काम चाहिँ रेगुलर दिएँ, बरु दोहोरी धेरै ठाउँ छोडेँ, 6-7वटा छोड्दै काम गर्दै छोड्दै काम गर्दै गरेको थिएँ। तर उसको डान्स चाहिँ एउटा फेरि ओफोन भन्ने महिलाको निम्ति महिला मञ्च भन्ने संस्थामा मैले 2 ब्याचलाई डान्स सिकाएको थिएँ, अझै पनि सिकाइरहेको थिएँ। तर कमेडी च्याम्पियनमा आइसकेपछि अहिले भाइ बहिनीहरूले चलाइराख्नु भएको छ, त्यस्तो छ।
ओके, भनेपछि तपाईँको लगभग 3 वर्षको यो यात्रा एकदम सङ्घर्षपूर्ण रहन गयो र एकदम अब यसलाई क्लाइमेक्स मान्नुहुन्छ अथवा मध्यान्तरण मान्नुहुन्छ यो जुन कमेडी च्याम्पियनमा सहभागिता भएर जुन खालको तपाईँले पपुलारिटी पाउनु भएको छ र एउटा चाहिँ विजेताकै हक दाबीको रूपमा हेरिएको छ होइन?
अब त्यो हक त मेरो साथीहरू पनि हुनुहुन्छ, 3जना छौँ।
3जना।
3जनाले हामीले दावेदारको रूपमा अगाडि बढिरहेका छौँ। एउटा प्रतिस्पर्धाको नियम हो, हामीभित्र जति मित्रता भए पनि एउटा घर परिवारको एउटा साइनो जस्तै भए पनि सम्बन्ध भए पनि अब एउटा त जित्नु पर्यो, त्यो हिसाबले अब प्रतिस्पर्धाको नियम मानिरहेका छौँ। त्यही हो, सबै कुरा मिलाइरहेका छौँ।
र घर परिवारमा रोल्पा को को बस्नुहुन्छ?
चुनावको दौरान रोल्पामा आमा हुनुहुन्छ, दुईवटा बहिनी छन् अनि भाइ छ। अनि बुवा एउटा मजदुरको हिसाबले प्युठान जानुभएको छ, प्युठान जिल्लामा एउटा पक्की पुलको लागि काम गरिराख्नु भएको छ। त्यही हो सबै घरमा।
अनि अहिलेसम्म 3 वर्षसम्मको कमाइ गरेर पारिवारिक खर्च पान कतिको पठाइरहनु भएको छ एउटा घरको छोरा भएको हिसाबले?
कहिलेकाहीँ कहिले कहिले काहीँ जस पठाउँथे, चाडपर्व आयो भने पठाउनै पर्थ्यो। अनि घरमा पनि यताउता जस सामान्य तरिकाले चल्छ। अनि भाइ बहिनीहरूलाई अलिअलि खर्च पानी पठाइदिने। अनि म फेरि यहाँ पनि फ्यामिलीसहित बसेको हुनाले बुढी छ, छोरी छ। अनि छोरी 4 वर्षको छ, अहिले नर्सरी पढ्छ।
विवाह पनि गर्नुभयो?
अनि
विवाह कति सालमा गर्नुभयो?
मेरो विवाह 2072 सालमा
72 साल भनेपछि काठमाडौँ आउनुभन्दा अगाडि नै भयो।
अगाडि। म उहाँ पनि पसल गरेको थिएँ मैले रोल्पामा, सम्झौता पुस्तक तथा सङ्गीत घर भन्ने एउटा स्टेसनरी पसल थियो। पछि काठमाडौँ आउने भइसकेपछि त्यो पनि घाटा खाएर बेचियो, त्यसको अलिअलि तिर्ने पनि छ।
र तपाईँलाई यही बिचको जस्तो रोल्पादेखि काठमाडौँको एउटा दोहोरी साँझसम्मको जुन यात्रा चाहिँ तपाईँ आफूलाई चाहिँ कतिको कष्टपूर्ण लाग्छ?
मलाई त्यो एकदम कष्टपूर्ण किन लाग्दैन भने त्यो मैले सपना देखेर आएको हो। सपना देख्ने मान्छेले ठोक्किन्छ क्या, कहिले खुट्टा ठोकिन्छ, कहिले हात ठोकिन्छ, कहिले के हुन्छ। त्योभन्दा जुन हामीले हेरिरहेका छौँ, हाम्रो जीवनशैली जिइरहेको एउटा लाइन छ, हाम्रो जीवनशैलीभन्दा पनि अझ तल उ गर्नेहरूको तिनीहरूको जसको सपना नै छैन त्यही पनि भोकभोकै बसिरहेछन्, भोकभोकै सडकमा सुतिरहेछन्। तिनीहरूको जीवनशैली हेर्दाखेरि जस मैले त आफ्नो सपनाको लागि म कलाकार बन्छु भनेर आएँ, त्यही गाउँमै होइन म ठिकै छ एउटा जागिरमा गैर सरकारी संस्थामा म रुम लिएर बस्छु भन्यो भने त दुःख पाउँदैन थिएँ नि। एउटा गाउँमा मैले निमावि तहको टिचर बनेर अस्थायी रूपमा पनि पढाइरहेको भए, घरमा मेरो आमासँग बसेको भए दुःख त पाउँदैन थिएँ नि। एउटा सपना हेर्दै गर्दाखेरि सपना पुरा त कहिले हुँदैन, तर पनि त्यो सपनालाई पछ्याएर हिँड्दाखेरि दुःख हुन्छ, त्यो स्वाभाविक नै हो। र मैले त्यो दुःखका कुराहरूलाई हेरेर जस भावुक हुने भन्दा पनि समीक्षा गर्न जरुरी छ।
ओके, र 3 वर्षको अन्तरालमा घरमा जानुभयो, आमा भाइ बहिनीलाई भेट्नुभयो होइन, त्यो माहौल चाहिँ कस्तो थियो?
हजुर हजुर। माहौल त धेरै भावुक भयो नि। मेरो जस हिजोको स्टोरीमा पनि अब रोइयो त्यो माहौलले होइन, बचपनको बाल्यकालको त्यो एउटा हुर्काइले, त्यो एउटा भोगाइले गर्दाखेरि आमाको जुन चाहना थियो त्यो अलि फरक तरिकाले पाउँदाखेरि, छोरोलाई त्यहाँ सबै गाउँलेहरूले भेट्न आउँदाखेरि, पछाडि पत्रकारहरूको पुरा लाइन जाँदाखेरि आमालाई एउटा फरक खालको खुसी थियो। त्यो खुसी बाँड्ने बेला भावुक पनि बनाइयो। अनि स्टोरी बनाउने बेला जुनसुकै मान्छे, जुनसुकै व्यक्तिको पनि अब एउटा इतिहास चाहिँ हुन्छ, पछाडिको फ्ल्यासब्याक हुन्छ। फ्ल्यासब्याक हुने बेला अब मेरो पनि त्यो सम्झिनुपर्ने अवस्था थियो, सम्झिँदाखेरि भावुक भयो, रोइयो।
के सम्झेर रुनुभयो तपाईँ?
यो जस अब हिजोको हाम्रो साझा पनि हाम्रो स्टोरी आएको छ, स्टोरीमा पनि अब मेरो आमाले धेरै दुःख पाउनुभयो। त्यो आमाले पाएको दुःख अनुसारको मैले सुख दिन सकेन अहिलेसम्म, र अहिले आउँदै गर्दाखेरि मैले त्यो सुख पनि दिन सकेको थिएन, तर त्यहाँ मैले केही लगेर पनि गएन। अझ त्यहाँ धेरै साथीहरू गएर उहाँलाई अलमल्ल पारेर दुःखै दिइरहेका छौँ, त्यही पनि उहाँ छोराकै लागि आँसु बगाइराख्नु भएको छ। अनि अब एउटा स्टोरीको रूपमा सबै मिडियामा आइसकेको छ। मेरो बुवाले दुईवटा श्रीमती ल्याउनु भयो। सुरुमा म 1 वर्षको हुने बेला त्यहाँ फेरि कान्छी आमा ल्याइदिनु भयो। कान्छी आमा ल्याइदिइसकेपछि बुवा दुईवटै आमालाई छोडेर जानुभयो। छोडेर गइसकेपछि कान्छी आमा माइत फर्किनु भयो। आमा चाहिँ मलाई हेरेर त्यहाँ बस्नुभयो 10 वर्षसम्म। घरमा मलाई हेरेर छोराको अंश पाउँछु, अनि छोराले पाएको चिजमा हामी सुख दुःखले बाँचौँला, पछि पाल्ला हेर्ला भन्ने आशले गर्दाखेरि उहाँ बस्दिनु भयो। त्यो भित्रको पीडा कति होला, गोठमा बस्ने त्यो रोल्पाको त्यति बेलाको माहौल, त्यति बेलाको त्यो समयले गर्दाखेरि हामीलाई जतिखेर पनि भावुक बनाउने। अहिले अब म त एउटा हँसाउन हिँडेको मान्छे हो, तर थुप्रै ठाउँमा मेरो हाँसो पनि खोसिएको हो। त्यो हाँसो खोसिएकै कारणले पनि मैले हँसाइरहेको छु कि जस्तो लाग्छ। सामान्य कुराले मलाई छुँदैन, सामान्य भावुकले, तर अति भावुक भयो भने फेरि म पनि रुन्छु होइन।
त्यो हो। र अर्को कुरा चाहिँ जस्तो जुन आमा हुनुहुन्थ्यो र बुवाले कान्छीआमा ल्याउनु भयो, त्यसपछि बुवा छाडेर जानुभयो होइन, जुन त्यो परिवारमा त्यो हेर्दा हेर्दै एक खालको सन्तुलन गुमिसक्यो होइन, गुमिसक्यो। बुवा जानुभयो, दुईवटा आमा हुनुहुन्छ होइन, तपाईँले आफै आफ्नै आँखा अगाडि देखेको जुन आमाको कष्ट अनिखेरि जुन आमाको एउटा प्रतीक्षा भनौँ होइन, त्यो चाहिँ कतिको त्यतिखेर कतिको छुन्थ्यो त्यो कुराले तपाईँलाई?
त्यति बेला अब बालापन थियो। बालापन बेला मलाई छुने भन्दा पनि झन् अझ धेरै कष्ट दिन्थे। म उच्छृङ्खलता थियो, म भित्र धेरै उच्छृङ्खलता हुन्थ्यो। गाउँलेहरूले पनि उसको बुवाले दुईवटा श्रीमती ल्यायो, यसले त 3वटा ल्याउँछ, 4वटा ल्याउँछ भन्ने। अनि गाउँलेहरूले त्यो बालापनमा हुने बेला तेरो बुवा खै भन्ने बेला मैले सिधै गएर आमालाई सोध्थेँ, त्यो छुट्टै पीडा होला, आमाले रिसाएर तेरो बाउ मरिसक्यो भन्नुहुन्थ्यो। अनि गाउँलेहरूलाई फेरि फर्केर मेरो बाउ त मरिसक्यो नि भनेर प्रश्नको उत्तर दिन्थे होइन। त्यसले गर्दाखेरि अब जस मैले त्यो कुरा गाउँमा दुःख त यसै पनि थियो। हामी आमा छोरा गोठमै बस्थ्यौँ। गोठमा बस्दाखेरि आमाले बिहान खाजा बनाएर राखिदिनुहुन्थ्यो, उहाँ वन जङ्गल जानुहुन्थ्यो घाँस दाउरा गर्नुको लागि। हाम्रो रोल्पा रुकुमतिर गोठहरू धेरै ठाउँ सार्ने चलन छ क्या। एक ठाउँ राख्यो, फेरि त्यहाँ एक 10-15 दिन एक महिना राख्यो, फेरि अर्को ठाउँ राख्यो, कहिले लेक लग्यो, कहिले तल खोला झार्यो, त्यस्तो खालको माहौल थियो। त्यो चिजहरू सबै गर्दै गर्दाखेरि त्यो दुःख एकदमै दुःख थियो, अहिले पनि छ।
अहिले पनि छ। बुवा सँगै हुनुहुन्छ अथवा अहिले पनि सँगै बस्नु भएको छ?
बुवा हुनुहुन्छ। बुवा त्यही 10 वर्षपछि फर्केर आइसकेपछि बुवा कान्छी आमा अर्को ठाउँमा पढेर जानुभएछ। गइसकेपछि बुवा आएर फेरि घरमै फर्किनु पऱ्यो, कुराकानी मिलाएर यताउता गरी बसालियो, बस्नुभयो उहाँहरू आमाहरूसँग। अब मिल्नुभयो, मिलिसकेपछि भाइ बने, बहिनीहरू बने। बुवाको त्यो झिल्केपन त कहाँ जाओस् होइन, अहिलेसम्म पनि त्यस्तै छ। तर ठिक छ, बुवाले अब कमाउन सक्नु भएन जिन्दगीभरि, रमाउन चाहिँ सक्नु भएको छ। अनि त्यही हो, त्यो इतिहास फर्केर हेर्दाखेरि।
र एउटा बचपनादेखि नै अलिकति दुःख कष्ट भोगेर आउनुभएको मान्छे होइन, र तपाईँले चाहिँ त्यसलाई एउटा बलको रूपमा लिनुभयो भनौँ न होइन, किनभने त्यही दुःखमै रुमालिएको भए त तपाईँ यहाँसम्म पनि आउनुहुन्न थियो होला होइन। र जुन फ्ल्यासब्याकमा पुग्दाखेरि र अहिलेको जुन अब देश विदेशबाट जुन तपाईँले पाउने माया अनि जुन तपाईँको प्रतिभालाई मान्छेहरूले गर्ने कदर सम्मानलाई चाहिँ यो कसरी तुलना गर्नुहुन्छ, यो दुई, एउटा खुसी एउटा दुःखलाई?
एउटा अब जस पर्फर्म गर्दै गर्दाखेरि धेरै कुराहरू आफूसँग जोडिएर हँसाएको, त्यो चिजलाई मन पराइदिनु भएको र बिचमा अब एउटा कमेडी च्याम्पियनले लुकेको हामी कहाँ एउटा गल्लीमा बसेको मान्छेलाई स्वात्त लिएर एउटा ठ्याक्क देखिने ठाउँमा राखिदिनु भएको हो र सबैले देख्नुभएको हो। देख्दै गर्दाखेरि अब उसलाई त हामीले पछ्याउँछौँ, जहाँ देखिन्छ पछ्याइसक्यो त्यहाँ देखिरहेछ, त्यसको अलि तल के छ, अलि जरामा कस्तो छ, त्यो चिजहरू खोज्ने हो। त्यो खोज्दै गर्दाखेरि धेरै मेरो शुभचिन्तकहरूले मेरो पारिवारिक ब्याकग्राउन्ड हेर्नुभयो, मेरो हरेक चिजहरू हेर्नुभयो र भन्दै गर्दाखेरि त्यो त एउटा सङ्घर्षशील, सबै सङ्घर्षशील हुनुहुन्छ। हिमेश पन्तको आफ्नो एउटा इतिहास छ, सुमन कोइरालाको इतिहास छ, कमेडी अरू अरू सफल व्यक्तिहरूको एउटा इतिहास छ। त्यसैले मलाई म के भन्छु भने सबैले एउटा दया देखाउने ठाउँ चाहिँ होइन यो। अहिलेको अवस्थामा प्रतिभालाई कदर गरिदिने हो। जस्तै मैले मेरो इतिहास भन्दै गर्दा म रुँदै गर्दाखेरि ओहो यसले रुँदै भोट माग्यो, उसलाई भोट दिउँ, दुईजनालाई नदिउँ भन्ने खालको त्यो सोचाइ आउँदैन पक्कै पनि, किनकि दर्शकहरू एकदमै विवेकशील बन्नुभएको छ होइन, त्यो विवेकता छ। र मलाई हिजोको स्टोरीले पनि अब कतिपयले जस रुँदै भोट माग्यो है, खड्गबहादुर पुनले अभिनय गर्यो भन्ने पनि छ।
त्यस्तो पनि आएको छ।
त्यस्तै त्यस्तै कमेन्टहरू आउँछ। जस अब सबै मेरै फ्यान हुन्छ भन्ने चाहिँ हुँदैन नि, अब त्यसले गर्दा त्यस्तो खालको हुन्छ। अब गरिबीता देखाएपछि भोट आउँछ भन्ने एउटा टेक्निक अपनायो भन्ने पनि आउला होइन। त्यो भनेको अब जस आफ्नो त्यो भ्यू हो, हामीले त्यो चिजलाई कसरी हेर्ने, त्यो राम्रो तरिकाले हेऱ्यो भने त्यो राम्रो पनि भइदिन्छ, नराम्रो तरिकाले हेऱ्यो भने नराम्रो पनि भइदिन्छ। त्यसैले म के भन्छु भने दया गरेर भोट गर्दै गर्नुहुन्छ भने नगरिदिनु, बरु प्रतिभा साँच्चै नै उसले केही गर्छ, एउटा हाम्रो विषयवस्तुलाई माथि ल्याउँछ भन्ने चाहनुहुन्छ भने सबैले भोट गरिदिनु हुनेछ। उसको गरिबीता रहेछ, यसो रहेछ भनेर उ गर्नुभयो भने त हामी तिनैजनाको सुमन कोइरालालाई अघि फोन गरेर हिजोको हाम्रो स्टोरी हेरेर हामी तिनैजना गरिब रहेछौँ, खुसी लाग्यो दाइ, हा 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 गरिरहेको थिएँ होइन। त्यही हिसाबले अब
र कहिलेकाहीँ चाहिँ जस्तो कमेडी च्याम्पियनमै होस् अब त्योभन्दा बाहिर रहेर बाहिर मुख चाहिँ हाँसिरहेको मन रोइरहेको त्यस्तो कुनै पलहरू छ तपाईँको आफ्नो दुःख सङ्घर्षको दिनहरू सम्झिएर?
त्यो विभिन्न क्षणहरूमा हुन्छ, कुनै कुनै क्षणहरू यस्तो लाग्छ बाहिर जस मन बाध्यताले खुसी देखिनै पर्नेछ, भित्र मनहरू रोइरहेको हुन्छ। अब कहिलेकाहीँ अगाडि हँसाउँदै गर्दाखेरि पछाडि गएर ट्याक्क सोच्दाखेरि के गरेँ, कस्तो भयो भनेर जस रुने चाहिँ हुन्छ त्यो पर्दा पछाडि त्यो। अनि अब एउटा माहौलले बनाइदिने हो। अब कहिलेकाहीँ अब साथीहरूसँग यहाँ जोक सुनाइरहेछौँ, सिरकमा मजाले सुतिरहेको छु, अरूले पकाइदिएको खाना खाइरहेको छु होस्टेलभित्र, आमाको रुँदै गरेको त्यो ऊ आइरहेछ, हामी जोक गरेर हाँसिरहेछौँ। त्यो इन्टरभ्यू हेरिरहेको बेलामा त्यही बेला ओहो मेरो आमा रुनु, भित्री मन त रोइरहेछ होइन, मेरो आमा यस्तो अवस्थामा हुनुहुन्छ, मेरो गाउँ यस्तो छ, म यहाँ मान्छे व्यङ्ग्य गर्दै हँसाइरहेको छु, म यो के काम गर्दैछु भन्ने लाग्छ कहिलेकाहीँ होइन। तर ठिक छ, अहिले जस अब हँसाउँदै गर्दाखेरि धेरैले अब कुनै जाति भनेर सपोर्ट गर्नुभएको छैन, कुनै पार्टी भनेर, कुनै धर्म भनेर, कुनै क्षेत्र भनेर सपोर्ट गरिराख्नु भएको छैन। एउटा कमेडी च्याम्पियनको यो सोलाई, सोको उचाइको एउटा मूल्याङ्कन गर्दै सबैले आफ्नो ठाउँबाट साथ सपोर्ट दिइराख्नु भएको छ। त्यसैले विभिन्न विवादित कुराहरू हुन्छ चुनावमा, जतिखेर पनि त्यही हो, हाम्रो पनि चुनाव जस्तै हो।
अनि त्यसले गर्दाखेरि सबै कुरालाई सकारात्मक बाटोले हेऱ्यौँ भने, सकारात्मक तरिकाले नै हामी अगाडि बढ्यौँ भने जे पनि राम्रो हुन्छ, सबै राम्रो हुन्छ।
र तपाईँलाई लाग्दैन मेरो आमा चाहिँ रोल्पामा बसेर रुँदै हुनुहुन्छ तर म चाहिँ राजधानीमा बसेर दुनियाँ हँसाइरहेको छु, मैले यो के गरिरहेको छु भन्ने लाग्छ कि लाग्दैन?
त्यसो हो, त्यही अघि पनि भने मैले त्यो इन्टरभ्यू आउँदै गर्दाखेरि कहिलेकाहीँ त्यही कुराले भावुक बनाउँछ। अनि यस अहिले यसो सोच्छु मैले ठिकै गरेँ जस्तो पनि लाग्छ, किनकि मेरो आमा जस्तै थुप्रै आमाहरूले मलाई हाँसेर अँगालो मार्नुभएको छ। थुप्रै मेरो बुवाले मेरो भिडियो हेर्नु भएको छैन, आफ्नै काममा व्यस्त हुनुहुन्छ। थुप्रै बुवाहरूले ल छोरा राम्रो गर है, हामीले तिम्रो प्रोग्रामहरू हेरिरहेका छौँ, हामी खुसी छौँ भनेर एउटा मलाई आशीर्वाद दिइराख्नु भएको छ। त्यो गर्दै गर्दाखेरि आमाको दुःख त आफ्नै ठाउँमा छ। एक दिन कुन दिन आउला होइन, एक दिन मेरो आमा पनि हाँस्नुहुनेछ। र अहिले पनि अब जस धेरै जसो दुःखी हुनुभन्दा पनि जस छोरोले इज्जत राखिदियो, छोरोले त्यहाँसम्म पुगेर त्यसरी हुर्काएको छोरो, त्यसरी यो ब्याकग्राउन्डबाट आएको छोरोले त्यहाँ आएर सबैले दुनियाँले चिन्दै गर्दाखेरि मलाई गर्व लाग्छ भने फेरि रुनुहुन्छ होइन, एउटा खुसीको आँसु पनि आउँछ। त्यसले गर्दाखेरि अब जस गर्व गर्ने ठाउँ छ अहिले पनि।
ओके। र अब कुरो छ 25 लाखको होइन, तर यो 25 लाख चाहिँ सबै दर्शकहरूको मायाले गर्दाखेरि पाउनुहुन्छ होला। यदि तपाईँ भोलि गएर चैत 1 गते हुँदैछ ग्रान्ड फिनाले होइन, र विजेता नेपालको पहिलो कमेडी च्याम्पियन खड्गबहादुर पुन मगर हुनुभयो भने त्यो आर्थिक रकमलाई कसरी तपाईँ सञ्चालन गर्नुहुन्छ?
यो प्रश्न धेरैसँग आयो, धेरैले गरिदिनु भयो होइन। म अहिले खासमा जित्छु कि जित्दैन त्यो पनि थाहा छैन होइन। यदि जित्यो भने इफको क्वेसन हो नि होइन। त्यसले गर्दाखेरि अब म अहिले पुरस्कारलाई टार्गेट गरेर पनि आएको होइन। फाइनलसम्म आउने बेलासम्म म एकदमै चिल पाराले ठिक छ, यहाँ वाइल्ड कार्ड इन्ट्री छिर्नु थियो म छिरेँ, अब यहाँदेखि आउट हुन्छ कि भन्ने सिखमा गएँ। त्यो गर्दै गर्दै आउँदाखेरि अहिले फाइनलमा आएको। फाइनलमा आउँदाखेरि अब 25 लाख राशिको पुरस्कार छ। 25 लाख राशिको पुरस्कारले अब केही मेरो जीवनशैली परिवर्तन गरिदेला अथवा एउटा चुनौती पनि थपिएको छ नि। हिजो मैले 5000मा बसेको कोठा अब मैले फ्ल्याट ल्याउनु पर्ला होइन। हिजो मैले चप्पल लाएर काठमाडौँ गल्ली गल्लीमा हिँडिरहेको मान्छे अहिले जुत्ता लाउनु पर्ला। हिजो मैले एउटा सामान्य ज्याकेटले 600 रुपियाँको ज्याकेट किनेर पनि घुमिरहेको थिएँ। अब अहिले त्यो सोको ऊ राख्नको लागि पनि अनि मेरो दर्शकहरूको एउटा आशालाई सही ठाउँमा राख्नको लागि पनि कोट लगाएर हिँड्नु पर्ला। भनाइको मतलब एउटा सोले टुप्पोमा पुऱ्याइदिएको छ, त्यो टुप्पोमा पुऱ्याउँदै गर्दाखेरि खर्च पनि त्यही अनुसार हुन्छ। तर खर्च आउँदै गर्दाखेरि त्यो पुरस्कारले पनि हामीले के गर्नुपर्छ भन्ने कुरा हामी सबैले एउटा राम्रो तरिकाले मध्यनजर गऱ्यौँ भने थुप्रै सामाजिक क्षेत्रहरू छन्, त्यो सामाजिक क्षेत्रहरूमा पनि प्रयोग गर्न सकिन्छ। अथवा हामीले पनि विभिन्न ठाउँमा अब अभावहरू छ, जहाँ अभाव हामी त्यहाँ पनि जान सक्यौँ। त्यसले गर्दाखेरि अब जितिएको छैन, जित्नुभन्दा अगाडि नेता जस्तै सपना के बाँध्नु।
के गर्नु तर जित्छु र जित्नुपर्छ भन्ने आत्मविश्वास चाहिँ राख्नुपर्छ होला होइन?
एउटा आत्मविश्वास, धुलमिल आत्मविश्वास हुन्छ जहिले पनि मान्छेहरूको। अब म यो काम गर्दैछु, बिचमा त हुन्छ एक दिन पर्ख्यौँ न, ए भयो हुन्छ नभए हुन्छ भन्ने हुन्छ। अहिले पनि हामी त्यही हो, जित्छु नै भनेर हिँडे पनि एकदम भित्री मनलाई छामेर हेर्दाखेरि हैत्तेरी जित्छु कि हार्छु कि धुलमिल नै हुन्छ क्या, भित्री चाहना भनेको त्यही हुन्छ।
र यो जितको निर्धारण चाहिँ भोटले गर्छ, कति कसको कति भोट आएको छ भन्ने हुन्छ।
अब
र आमाको लागि केही सोच्नु भएन तपाईँले? यदि जित्नुभयो भने आमाको लागि के गर्नुहुन्छ होला?
त्यही आमा यसै पनि खुसी हुनुहुन्छ, जितेर आइज भनेर आशीर्वाद दिनुभएको छ, घरबाट बिदाई गर्नुभएको छ। मलाई त केही माग्नुहुन्न, कहिलेकाहीँ खर्च पुगेन भने भाइ बहिनीहरूको लागि खर्च माग्ने हो, पहिलेदेखि उहाँको बानी नै त्यो हो, आफ्नो इच्छाको लागि गरगहना राम्रो लुगा कहिले पनि माग्नु भएन। म +2 पढेदेखि नै जब गरेर हिँडेको, तर मसँग जहिले पनि आमा बुवाहरू आफ्नो लागि कहिले पनि माग्नुहुन्न रहेछ, सन्तानकै लागि माग्ने हो। मेरो भाइ बहिनीहरूले आमालाई सतायो भने त्यति बेला भाइहरूले बहिनीहरूले यस्तो भन्दैछन् भनेर भनिदिने हो। आमाले त्यो फेरि छोराछोरीहरूकै लागि मागिदिने हो। मसँग आफ्नो लागि केही पनि माग्नु भएको छैन। अस्ति एउटा मिडियामा सानो भए पनि छोरासँग बोल्ने एउटा मोबाइल पाए हुन्थ्यो भन्ने आशा गर्नुभएको थियो अरे।
लगिदिनु भयो मोबाइल?
मोबाइल छैन, मैले लगेको छैन। अब अहिले भोट मागिरहेको छु, यताउता गरिरहेको छु। अब मैले पुरा घरमा तामझाम आमालाई लुगा लगिदिनु लाग्यो भने, मोबाइल लगिदिनु लाग्यो भने गाह्रो हुन्छ नि त।
यताको पैसा यतापट्टि प्रयोग गर्दै हुनुहुन्छ होइन?
अनि त्यही भएर पैसा भन्दा नि जस अब अहिले नगरौँ, त्यो सपना अब पुरा होला नहोला, च्याम्पियन सक्यौँ
एकैचोटि 25 लाख आउँदैछ नि त होइन? त्यो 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 त्यसको आशा गरौँ। र अब भोटको लागि त अब जस्तो सबै कतिपय त समूह व्यक्ति आफै पनि लागिरहनु होला, तपाईँ व्यक्तिगत रूपमा चाहिँ कतिको लागिरहनु भएको छ भोटको लागि?
व्यक्तिगत रूपमा अब म पनि हिँडिरहेको छु सबै अभियन्ताहरूसँग। अब एउटा अहिले अभियान नै मजबुत र पावरफुल भएको छ। रियालिटी सोहरूमा सबैमा त्यो एउटा हुने स्वाभाविक पनि हो। र अहिले झन् नेपालमा यी सेवा सबैले चलाउँदैनन्। हाम्रो गाउँतिर लगभग लगभग कसरी गर्ने भन्ने कुरा छ क्या। अस्ति एउटा त्यो सबैलाई जोक जस्तै पनि त्यो यथार्थ कथा पनि हो। म भोट माग्दै गर्दा मेरो नागरिकता बनाएको छैन बाबु भनेर बुढी आमाहरूले भन्नुहुन्थ्यो। त्यो जस्तै अब यी सेवा थाहा नपाउनेहरूलाई के गर्ने त भन्दाखेरि एक भोटलाई 6 रुपियाँ पर्छ, 5 भोटलाई 30 रुपियाँ पर्छ। 5, 10, 30, 15, 20, 25, 100 आफ्नो इच्छाले हाम्रो छोरा जितोस्, हामीले मन पराएको कन्टेस्टेन्ट जितोस् भनेर त्यसरी पसलमा एउटा सहजीकरणको रूपमा विभिन्न ठाउँमा अभियन्ताहरू हुनुहुन्छ। दाङमा हुनुहुन्छ, रोल्पामा हुनुहुन्छ, सदरमुकाममा, सुलीचौरमा मेरो गाउँको क्लबहरू हुनुहुन्छ, अनि बुटोलमा हुनुहुन्छ, भालुबाङमा हुनुहुन्छ, अनि पोखरामा, अनि पाल्पामा, अनि अहिले यहाँ काठमाडौँमा, अनि विभिन्न देशहरूमा पनि जे होस् मैले 10 वर्षसम्म सिकाएका मेरो डान्स सिकाएको साथीहरू अहिले विदेशको विभिन्न ठाउँमा हुनुहुन्छ। उहाँहरूले पनि त्यहाँ कोर्डिनेसन गरिराख्नु भएको छ, ल फलानुलाई भोट गरिदिनुपर्छ भनेर। त्यो एउटा जित्नको लागि चुनावी माहौल भनेको त्यो राजनीतिक पार्टीहरू किन हुन्छन् भन्ने कारण यो रहेछ क्या, अहिले महसुस भयो होइन। एउटा ग्रुपिङ चाहिँ हुनु पर्दो रहेछ। त्यो ग्रुपिङ भइदियो भने चुनावी माहौललाई क्रस गर्न सकिन्छ भन्ने कुरा अहिले थाहा भइरहेको छ। जस्तै त्यति राम्रो आदर्श मिश्र, सज्जन श्रेष्ठ, हाम्रो सुमन कार्की दाई होइन, उहाँहरू सुरुमै हामी हेर्ने बेला नै उहाँहरूलाई नै विनर भनेको उहाँहरू नै हो भन्ने लाग्थ्यो।
कार्की।
तर आफ्नो प्रतिभाले मात्र पनि नहुँदो रहेछ। प्रतिभा सँगसँगै एउटा सञ्जाल राम्रो भयो भने त्यो सञ्जालले पनि हामीलाई ल्याउने हो। त्यसैले म सम्पूर्ण मलाई एउटा सञ्जाल बनाइदिएर विभिन्न देशहरूबाट, विभिन्न ठाउँबाट, विभिन्न जिल्लाहरूबाट, पूर्व पश्चिमबाट एउटा सञ्जाल बनाएर ल है यी सेवा थाहा छैन खड्गजी, हामीले हाम्रो टिमबाट हाम्रो वरपर छरछिमेकले 40-50 रुपियाँ भए पनि तपाईँको लागि उठाएर भोट गर्दैछौँ है भनेर त्यो खालको म्यासेजहरू, त्यो खालको फोनहरू गरिराख्नु भएको छ। अब हेरौँ पछि भोटको नतिजा कस्तो आउँछ। अब
ओके, आशा छ अब तपाईँले खड्गबहादुर पुन मगरलाई अत्याधिक भोट गरेर नेपालको पहिलो कमेडी च्याम्पियन बनाउनुहुन्छ भन्ने शुभकामना छ। एकदम भविष्य उज्जवल होस्। रोल्पामा रहिरहनु भएको आमाले एकदमै यो छोराको उन्नति प्रगतिबाट हाँसो खुसी सुख सँगसँगै श्रीमती छोराछोरीले पनि पाउन् भन्दै अहिलेलाई हामी बिदा हौँ।
हस्, नमस्ते।
Thank you so much. नमस्ते।